विश्वभक्तको तर्फबाट सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। हाम्रो वीरेन्द्र सरकार महाराज विराट सरकारको मृत्युको पुण्यतिथि भोलि परेको छ। त्यस कारणले गर्दा सम्पूर्ण आमा बुबाहरूलाई भोलि बेलुका 9:51 21वटा बत्ती बालिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूप्रति म न्यानो अभिवादन टक्राउन चाहन्छु। अभिवादन न्यानो टक्राउन चाहन्छु। संसारको जगतमा शान्ति र रूपलाई परिवर्तन होस् र जगतको प्राणीहरू रक्षा होस् भन्ने भावनामा म हिँडेको छु। दरबार एउटा रहस्यमय घटना भयो र आफ्नो सुपुत्र छोरालाई दोष लगाइयो। जुन प्रकारको मृत्यु भयो उसैलाई दोष लगाउनु भनेको ठुलो महापाप भयो। हाम्रो जगतमा के रहेछ भने घरको परिवारहरू सिद्धियो भने घरकै परिवारलाई दोष दिने चलन रहेको छ। त्यो कसले के गर्यो कसो गर्यो भन्नेतिर हामी जान चाहेका छैनौँ। कसले कुन प्रकारले प्रहार गर्यो भन्ने कुरा पनि हामी जान्न चाहेका छैनौँ। तर म आज यस विषयमा हजुरहरूलाई पुरा जानकारी दिनेछु। यो भिडियो भिजुअल लास्टदेखि सुरुदेखि अन्तिमसम्म हेरिदिन पनि म संसारका जगत भक्तजीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव को हो दरबारमा यस्तो प्रकारको दुःख लाग्दो घटना हुँदा हामी सम्पूर्ण नेपाली भक्तजनहरूको मनमा आँसुका धाराहरू बगेका थिए। यो स्वाभाविक अहिलेसम्म पनि आँसुको धारा सुकेको छैन। हरेक आमा बाबुहरूको अनुहारमा त्यो चेहराले दुःख दिइराखेको छ, रोइराखेका छन्। हामी देवलोकको जगतको भक्तहरू अहिले आँसुको भेलमा डुबिराखेका छौँ, दुःखको भुमरीमा हामी परिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो नेपालको सह, हाम्रो धनको सम्पत्तिको सह वीरेन्द्र सरकार गएपछि सबै सह गयो। सबै नेपाली भक्तको संसारले सोचेको कुरा सबै सर्वनष्ट भयो। यसमा गराउनुमा हाम्रो छिमेकी मुलुकका भक्तहरूदेखि विदेशी मुलुकको भक्तहरूको यसमा आगमन थियो। यो धेरै 21 वर्षदेखि नै राजा वीरेन्द्र सरकारलाई एउटा सिद्ध्याउनेको रणनीति चलेको थियो। 21 वर्षको रणनीतिको उपहारले यो खेल गराएर 21 वर्ष भएको दिन उहाँलाई घटना बनाइयो। अत्यन्त क्रूरतम भावनाले, अत्यन्तम दुष्टचन भावनाले उहाँको परिवार वंशलाई नै सखापै बनाइयो। यो कतिसम्मको हाम्रा त्यत्रा सैनिकहरू, त्यत्रा सिपाही वर्गहरू, उहाँलाई सुरक्षा दिने सुरक्षाकर्मीहरू, यी सबै लेखाजोखा मिलेर तपाईँको त्यहाँ पहिला दरबारमा भएका सचिवदेखि लिएर दरबारभित्र भएका मनुष्य चोलाहरू ठुल्ठुला पदमा बस्नेदेखि मिलेर दरबारको यत्रो ग्रेट डिजाइन कर्णले एउटा डिजाइन गरेर दरबारको घटना गराइयो। तर हामीले बडाबढ्न को हो हत्यारा भन्ने अहिलेसम्म पत्ता लगाउन सकेन। चाहेको भए एक सेकेन्डमा पत्ता लाग्ने घटना हो त्यो। तर रात दरबारभित्र भएका ती फुटेजहरू, जुन प्रकारका सेटेलाइटहरू राखिएको थियो, एउटा विभिन्न प्रकारका त्यहाँ राखिएका कुराहरू पनि सबै ध्वस्त बनाइयो। भनिसकेपछि यो त ठुलो षड्यन्त्र अत्यन्त गम्भीरताको साथ भएको छ। त्यस कारणले त म भन्छु, विदेशी मुलुकको एम्बेसी राख्न हुन्न, विदेशी मुलुकको मानवलाई यो भूमिमा धेरै राख्न हुन्न संस्था खोलेर भन्ने कार्य म गर्छु। तर भक्तहरू विश्वास हुन् गरिबक्सिन्न। त्यस कारणले जन्मेर मर्तो हुन्छ हरेक मानव जीव जन्तुको, यस्तो घटना फेरि नदोहोरियोस् संसार जगतमा। राजा गए महाराजा गए, हाम्रो श्री लक्ष्मी नारायण गए, हाम्रो श्री महालक्ष्मी नारायण गए, हाम्रो अहिले जगतमा लक्ष्मी नारायण र देशमा शान्तिको एउटा फुलको थुङ्गा नै मरेर गए, मारियो, मरेर गए होइन, कसैले मारियो, एकदमै घटना भ्रमणाहत पारेर दुख कष्ट गरेर जिन्दगी मारियो। उहाँको सन्तानै नामनिशान पार्नु भनेको त ठुलो दुर्घटना, ठुलो क्षति बनाइयो। त्यसको विडम्बना गर्दै हर प्रकारको रूपले यहाँ तीन राष्ट्रको मुलुकहरूले यसमा ठुलो चलखेल गरेर हाम्रा राजा महाराजाहरू सिद्ध्याउने रणनीतिमा इन्डियाको मनुष्य चोलाहरू केही होलान् र अमेरिकाको पनि केही मनुष्य चोलादेखि लिएर सरकार उच्च तहमा बस्नेहरूदेखि लिएर इन्डियामा पनि उच्च तहमा बस्नेदेखि लिएर यिनीहरू लागि परेर राजा वीरेन्द्र सरकारको हत्या गराइयो, दुर्घटना गराइयो। तर त्यो दुर्घटना दुर्भाग्य गराइयो र त्यो 21 वर्ष अगाडिदेखि रचिएको घटना हो। नेपालको सरकारलाई सिद्ध्याएपछि यी अहिलेका पार्टी पङ्क्तिलाई पनि सिद्ध्याउन केही बेर छैन भन्ने सोच अमेरिका र इन्डियाले सोचिराखेको छ। हाम्रा नेताहरू उहाँहरूकै ललिपप खाएर चुसिराख्नु भएको छ अनि जनतालाई सिद्ध्याउने रणनीति हाम्रो नेता र कार्यकर्ताले गरिराखिबक्सेको छ। हामी इन्डियाको मुलुकको कुनै पनि मुलुकले थुकेको थुक चाट्ने भएका छौँ हामी नेपालीहरू। अहिले नेपालको सरकार कुनै पनि मुलुकले थुकेको थुक चाटेर खाइराखेको छ। अर्काको थुक चाटेर खाइसकेपछि अर्काले त सर्वनष्ट सिद्ध्याउँछ भन्ने कुरा हामीले बुझ्न सकेनौँ। त्यो नबुझ्नुको कारणले गर्दा दरबारको घटनादेखि अनेकौं घटनाहरू अहिले नेपाली भक्तले खप्नु परेको छ। अहिले विभिन्न प्रकारको रोगका महामारी पनि खपिराखेका छन्। अहिले विभिन्न प्रकारको आतंक हिंसा पनि खपिराखिएको छ भने दरबारको घटनाले दुःख मर्माहित भइएका छौँ हामी। हामीले शान्तिसँग वीरेन्द्र सरकार गएपछि कुनै पनि भक्त शान्तिसँग हिँड्न पाएको छैन, कुनै पनि भक्त शान्तिसँग सुत्न पाएको छैन, कुनै पनि भक्त श्री सम्पत्ति सिद्धिने हो कि मार्ने हुन् कि काट्ने हुन् कि हाम्रा नेताहरूले भन्ने सोचमा अहिलेका भक्तहरू डराइराखेको छ। अहिलेको भक्त डर त्रासले बाँचिराखेको छ। त्यस प्रकारको रूपले हेर्ने हो भने अहिले दरबारका कुण्डहरू, दरबारको भित्रको चिट्टधारणहरू भन्ने हो भने एक प्रकारले हेर्ने हो भने सौरालय बनाइएको छ, एउटा मरुभूमि जस्तो बनाइएको छ। त्यस कारणले दरबारमा बस्नेहरू प्रकारको रूपले प्रारम्भ गर्नु अनेकौं मुलुकको सहयोगले त्यो दुर्घटना भयो। तर हामी दुर्घटना होइन, दुर्घटना गराइयो, तर यहाँ दुर्घटना भयो भनिन्छ, तर दुर्घटना भएको होइन। उहाँ वीरेन्द्र सरकार सुपुत्रले उहाँको दुर्घटना गराएको, उहाँलाई वध गरेको होइन, तर कोही मनुष्य जाति उहाँको मुकुट लगाएर उहाँकै रूपको परिवर्तन गराएर उहाँलाई देखाउने एउटा हंस बनाइयो, एउटा स्मरण गराइयो। तर त्यो गर्ने मनुष्य जाति नेपाली भक्तहरू नै छन्। नेपालमै बस्ने भक्तहरू अहिले चलखेल गरेर घुमिराखेका छन् र विदेशी मुलुकको इसाराले, विदेशी मुलुकको डलरले, विदेशी मुलुकको गुलामले यस्तो प्रकारको अङ्ग्रेजौँ तत्त्व जुन अब राजा महाराजा सिद्ध्याइसकेपछि हाम्रा यी नेताहरूलाई पनि कसैलाई यति र उति दिन्छु भनेर ललिपप फकाइराखेको छ अनि अङ्ग्रेजौँ शासन ल्याएर हाम्रो देवलोकमा एउटा मरुभूमिको खेल खेल्न खोजेका छन्। सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि भोलि 19 गते बेलुका 9:51 21वटा बत्ती बालिदिन हुन पनि म यति माग्छु, म संसारमा केही माग्दिनँ। मृत्यु भएका पितृ माता पिताहरूलाई एउटा केही दिउँ, हाम्रो स्वर्ग जस्ता सुन्दरता जस्ता एउटा भनौँ लक्ष्मीको, लक्ष्मी नारायणको एउटा चाहिँ देशको शान्तिको दूतका रहेकालाई सिद्ध्याउनु ठुलो भुल भएको हामीले महसुस गरेको छु मैले। त्यस कारणले म विगतको दिनदेखि अहिलेको दिनदेखि आउँदा हाम्रा विभिन्न प्रकारका राजनीतिक पार्टीहरू भनेको एउटा देशलाई अराजकतातिर लाने, जनतालाई अराजकतातिर लागेर आफू मात्र मोज मस्ती गर्ने, आफू मात्र सत्यता हो भन्ने कुरा कसैले पनि नगरौँ। आफू मात्र सर्वै सर्वो ठुलो हुँ भन्ने कुरा कुनै पनि नेता प्रधानमन्त्रीले नगरे हुन्छ। दुई चारजनाले यहाँ लिपुलेख र कालापानी बेचेर देशलाई गद्दार गर्ने, जनतामाथि गद्दार गर्नेहरूलाई अब पनि हामीले खेद्न सकेनौँ। रात दरबारका घटना हत्यारा गर्नेहरूलाई हामीले कानुनी कारवाहीमा ल्याउन सकेनौँ भने कानुनी कारवाही भनेको ठुल्ठुलोलाई लाग्दो रहेनछ नि त। 17,000 भक्त मार्ने मनुष्य जातिलाई फुलको माला पहिराएका छौँ। 17,000 मनुष्य जाति मार्नेलाई हामी चिल्लो कारमा हिँड्न दिएर फुलका माला गरेर स्वागत गरेर ताली पिट्ने गरेका छौँ। त्यही ताली पिटेको कारणले गर्दा हामी सर्वस्व घुम्नु परेको छ। सर्वस्व सबै भूभाग लुट्ने रणनीति गरिराखेका छन् विदेशी मुलुकले। राजा त सिद्ध्यायौँ, यी जाबो नेता त केही होइनन् भनेका छन्। राजा त सिद्ध्यायौँ, यी नेता केही होइनन्, यी नेपालका जनता हामीले थुकेपछि उनीहरू चाटेर खाइहाल्छन् भन्ने हामी विदेशीको थुक चाट्ने चलन छ हाम्रो अहिले। हाम्रा बाजे बराजुहरूले, राजा महाराजा बारे बजाजुहरूले के भन्थे? विदेशीको इसारामा कहिल्यै पनि ननाचौँ है, वीर गोर्खालीका सन्तान त्यसै कहलिएको थियो त। अहिले वीर गोर्खालीको सन्तान होइन, लुते गोर्खालीको सन्तानहरू भन्नुहोस्। अहिले जगतमा सत्तामा बस्नेदेखि अहिलेका सडकमा कराउनेसम्म लुते गोर्खालीको सन्तान भने हुन्छ, किनभने डरपक छेरपटका सन्तान जन्मिएका छन् अहिले। वीर गोर्खालीको सन्तान त जो हुन्छ, कम्मरमा खुकुरी र कम्मरमा पोटुकी र खुकुरी भिरेको हुन्छ, नेपाली पोसाकमा झल्किएको हुन्छ, त्यो वीर गोर्खालीको सन्तान हुन सक्छ। वीर शक्तिको सन्तान गोर्खालीका सन्तान हुन सक्छ। तर अहिले त्यति मनुष्य जाति छैन, डरपोक छ। एउटा प्रावधानले हेर्ने हो भनेदेखि यो देशमा अराजकता फैलाउने हामी जनता नै हो जस्तो मलाई लागेको छ। संसारको जगतमा शान्ति बिनाको कसैले पनि बाँच्न सक्दैन। शान्ति बिनाको संसारमा शान्ति नभयो भने हामी अशान्तितिर हिँड्ने, हामीले गोली बारुद बम यस्तो प्रकारको चिजले संसारै ध्वस्त हुन सक्छ। त्यस कारणले गर्दा विभिन्न प्रकारमा राखिएका विभिन्न प्रकारको राजा महाराजाहरूलाई त्यस्तो प्रकारको खेल गर्ने मनुष्य जातिहरूले हाम्रो देवलोकको सन्तान पनि सिद्ध्याउँछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने, तर हाम्रो सरकारले बुझ्न चाहेको छैन। सरकारले बुझेर पनि बुझ पचाइराखेको छ। चिल्लो कार र सम्पत्तिमा मात्र हामी अडिग भएका छौँ। भोलिको जिन्दगी, बालबच्चा, सन्तानहरू जुन प्रकारका बाजे बराजुहरूले अहिले यो सम्पत्ति जोडिदिएको थियो, संसारलाई एउटा एक ढिक्का बनाएर स्वर्ग जस्तो पवित्र बनाएका थिए राजाले भने तिनै राजाको सन्तान सिद्ध्याउन अलिकति लाज शरम मानवलाई लागेन। जेठ 19 को घटनाले धेरै मनुष्य जातिहरू मर्माहित भएका छन्। धेरै मनुष्य जातिहरू आँखाबाट आँसुको वेदना अहिलेसम्म सुकेको छैन भनिसकेपछि अहिलेको सत्तामा बस्ने त एउटा आतङ्ककारीका बिल्ला हुन्। तिनै आतङ्ककारीको आफ्नो बिल्ला हटाउनको लागि अमेरिकाको एमसीसी राखेर देवलोकलाई एउटा मरुभूमितिर धकाल्ने कार्य भएको छ। एउटा मरुभूमिको तिर धकालेर देशलाई अराजकतातिर लगेर जनतालाई सिद्ध्याउने रणनीति गराउन खोजेका छन् अहिलेका हाम्रा प्रधानमन्त्री, अहिलेका नेपाली काङ्ग्रेसका चाहिँ अध्यक्ष र माओवादीका प्रचण्ड र अहिलेको प्रधानमन्त्री एमालेको भनौँ प्रधानमन्त्री केपी शर्मा ओली, यी तीन मनुष्य जाति मिलेर देवलोकलाई एउटा मरुभूमितिर डोर्याउने बाटो गर्नुभएको छ। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यस विषयमा गम्भीरता सोच्न र सोच्नु बाध्यता, देश बचाउने कि एमसीसी राख्ने, अब तपाईहरूको हातमा। देश बचाउने कि एमसीसी पारित गरेर देवभूमिलाई एउटा मरुभूमितिर धकाल्ने हो, यस विषयमा सम्पूर्ण आमा बुबाहरूले सोच्नु अत्यन्त जरुरी छ, अत्यन्त सोच्नुपर्ने अवस्था आएको छ भन्दै अहिले म आफ्नो बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको जय होस्, कल्याण होस्, पशुपतिनाथले सबैको कल्याण गरून्।